दर्शकवृन्द, तपाईलाई पुनः स्वागत छ यो मेरो नयाँ भिडियोमा। जगत टिभीमा तपाईले योभन्दा अगाडि कान्छी दिदीको भिडियो धेरै मन पराइदिनु भयो र उद्धारका लागि आग्रह गरे अनुसार मैले पहल गरेर जिल्ला प्रहरी कार्यालय, मानव सेवा आश्रम, गाउँपालिकासँग समन्वय गरेर उहाँको उद्धार गरिसकेको छु र हिजो उहाँलाई उद्धार गरिसकेको भिडियो पनि तपाईँले धेरै मन पराइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब म मानव सेवा आश्रममा कान्छी दिदीलाई कस्तो अवस्थामा राखिएको छ भनेर हेर्नका लागि एकदम रेडी भइसकेको छु र अब हामी मानव सेवा आश्रमतर्फ लाग्दैछौँ। अब लागौँ, उहाँलाई कस्तो अवस्थामा राखिएको छ भन्ने मलाई पनि एकदम खुल्दुल छु र उहाँलाई जानकारी, उहाँको बारेमा जानकारी लिनका लागि तपाईँ पनि एकदम उत्साही हुनुहुन्छ भन्ने तपाईँको कमेन्टबाट पनि थाहा पाइसकेको छु। र अब हामी सिधै मानव सेवा आश्रम जाँदैछौँ र बिचमा हामी भुवन भाइलाई भेट्छौँ जसले चाहिँ यो जानकारी दिनुभएको थियो। भुवन भाइ र म अब मानव सेवा आश्रमतर्फ लाग्दैछौँ। यहाँ अलिकति डिस्टर्ब पनि छ दर्शकवृन्द, अब हामी त्यतैतर्फ लाग्दैछौँ। म अहिले अफिस छेउमा आइपुगेको छु। यहाँ भुवन भाइ मलाई कुरेर बसेको छ। अलि ढिला भयो। भुवन भाइ ढिला भएको भएर पुरै क्रुद्ध। अब हामी के मानव सेवा जान्छौँ भने त भाइ, जान्नुभन्दा अगाडि चाहिँ मलाई एउटा जान्नु मन लाग्यो भाइलाई चाहिँ, जस्तै तिमीले मलाई त्यो सानो क्लिप पठाएको थियो भिडियो, त्यही आधारमा चाहिँ हामी उद्धार गर्न अथवा त्यो पहिला सुरुमा बुझ्न गएको थियौँ, त्यो चाहिँ कसरी प्राप्त हो, कस्तो लाग्यो त्यो भिडियो जाँदाखेरि?
त्योभन्दा अलिक तल एउटा घर छ, देख्नुभयो घर, त्यहाँ चाहिँ पास्नी रहेछ। अनि साथीले बोलाएको थियो। अनि त्यसपछि त्यहाँ गएर यसो हेरेको, अब हेर्दाखेरि मन छोयो भनौँ न। अनि अब मेरो मन छोएपछि तपाईँले अब त्यो भिडियो हालेको सबैले अब सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू राखेपछि त्यसपछि तपाईँलाई मैले रिक्वेस्ट नै गरेँ थोरै, त्यसले गर्दाखेरि अनि त्यसपछि त्यसरी पुग्यौँ हामी भनौँ न।
धेरै दर्शकहरूले मन पराउनु भयो, धेरैले चाहिँ उद्धार गरेकोमा धन्यवाद पनि दिनुभएको छ। अनि अहिले अब उद्धार गरेर मानव सेवा लग्नु भएको छ होइन, त्यहाँ एउटा फोटो पनि हाल्नु भएको थियो हिजो। अब अहिले कान्छी दिदीलाई भेट्न हेर्न जान चाहिँ कतिको रहर लाग्यो?
रहर त हिजो उल्का लागेको छ नि, बेलुकादेखि नै जाउँ जाउँ जस्तो लागिरहेको थियो। तैपनि अब बिहान उठेर एक्लै जान्छु भनेको, फेरि तपाईँसँग च्याट भइहाल्यो कन्भर्सेसनमा, अब त्यही भएर अनि फेरि सँगै जाउँ भन्ने हिसाबले यहाँ बसिरहेको छु कुरेर। आधा घन्टा एक घन्टा पनि हुन आयो। मान्छेले कुराको कुरेछु, कल गरेको गरेछु, फोनै उठाउने होइन, तनाव छ
त्यसको लागि चाहिँ म चाहन्छु। अब मलाई पनि एकदम कान्छी दिदीलाई भेट्न मन छ, दर्शकहरूले पनि एकदम मनपर्छ कि अब हामी जाने उहाँलाई मानव सेवामा भेट्नलाई जाउँ त।
एकदम स्योर। होइन
बाइक निकालौँ, बाइक निकालौँ, ल जाउँ।
होइन, उ त्यो ढोका खोलिदिनु भने कि चिया खाउँ न पहिला, चिया खाने।
होइन होइन, चाबी दिन्छु। चिया खाने? ल भुवन भाइ जाने, रेडी?
ल रेडी। वा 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 आयो तेरो सर, बाटो खाली गर, वा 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 वा। उहाँलाई कुन चाहिँमा राख्नु भएको छ त्यो चाहिँ हामीले कुनमा राख्नु भएको छ त्यो चाहिँ जानकारी भएन, माथि नै राख्नु भएको होला सायद। मानव सेवा आश्रमबाट हामी प्रस्थान गर्दैछौँ, करिब करिब प्रवेश नै गऱ्यौँ भनौँ न होइन। त्यहाँ हेर्नु त सबैजना त्यहाँ सबै काम गरिरहनु भएको सबै कर्मचारी होइनन्, हो सबै यहीँ आश्रमकै हो, सबैजना मिलेर गर्नुहुन्छ उहाँहरूले।
ए काम त टाइम पास। ए ल यहीँ रोक ल।
यहीँको जनशक्ति हो कि यहीँको जनशक्ति हो।
फाइनली हामी आइपुग्यौँ। बाटोमा तपाईँलाई आउँदाखेरिको केही दृश्यहरू पनि देखायौँ र अहिले हामी चाहिँ मानव सेवा आश्रमको यो मुख्य कार्यालयमा आइपुगेको छौँ। हेटौँडामा हेडक्वार्टर हो यो र देशैभरि यसको शाखाहरू छ काठमाडौँ सहित। अब हामी यहाँभित्र कान्छी दिदीलाई खोज्न जाँदैछौँ। यहाँ छ कि तल्लो पुरानो भवनमा छ होइन। अब हामी अगाडि बढौँ होइन त भुवन भाइ?
तपाईँ यहाँ पहिलोपल्ट छिर्नुभयो
म दोस्रो पटक हो यहाँ।
हो?
पहिला एकचोटि के कार्यक्रम हुँदा आएको थिएँ, सायद के कार्यक्रम थियो यहाँ।
म चाहिँ एक हप्ताभित्र चाहिँ दोस्रो पटक हो यो।
दाइ हामी चाहिँ यहाँ हिजो लिएर आउनु भएको थियो नि कान्छी दिदीलाई, कान्छी हुनुहुन्थ्यो नि गढी चारबाट उद्धार गरेर लिएर आउनु भयो, यतै हुनुहुन्छ। कसलाई भेट्ने हो भित्र?
उमा मिस हुनुहुन्छ,
ए हस् हस् दाइ, हस् धन्यवाद हस्। मानव सेवा आश्रमको यो ठुलो बिल्डिङ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ
चौडा धेरै छ।
धमाधम निर्माण पनि भइरहेछ। यहाँ जो बस्नुहुन्छ उहाँहरूले पनि यहाँ आफ्नो समय सदुपयोग गर्ने गरेर उहाँहरूलाई गरेर राख्नु भएको छ। हामी अब अगाडि बढ्दैछौँ र हामी अब यहाँ कान्छी दिदीलाई स्पेसल आज भेट्न आएछौँ होइन। अब भुवन भाइ कति खुसी लाग्यो?
हो, धेरै खुसी लागेको छ।
धेरै खुसी लागेको छ होइन। मैले आज यो लुगा चाहिँ किन लगाएको भने एकदम मलाई खुसी नै लाग्यो होइन। भुवन भाइले त झन् एकदम एकदम रमाइलो आफ्नै तामाङ ड्रेस लगाउनु भएको, हिरो भएर आउनु भएको छ।
आफ्नै कल्चरको तामाङ ड्रेस,
हामी यहाँ कान्छी दिदीलाई खोज्न अगाडि बढ्दैछौँ। हामी यहाँ खाना खाने ठाउँतिर आएछौँ। यहाँ चाहिँ सामूहिक भोजन गर्ने ठाउँमा छौँ।
यो भान्सा हो चाहिँ, यो भान्सा हो।
हामी कान्छी दिदीलाई खोज्छौँ, उहाँको अवस्था के छ, हामी अगाडि बढ्छौँ। केही खानेकुरा दिने भनेर त्यत्तिकै त्यो कागज मात्रै दिने भनेर लेखाएको मान्छेले कमेन्ट
त्यो त हामीलाई पनि लागेको कुरा हो नि त। त्यो बेला म पनि झुकेँ नि त।
होइन। मान्छेहरूको चाहिँ आफ्नो के हुन्छ। अनि
मम लासो लासो मम।
खाना खान लाग्नु
हिजो कान्छी छोराले धन्य हँसियाले हान्नुभयो, आज त जेठै छोरा आएर।
को हाँसोले हान्ने त मैले कहाँबाट हान्यो हाँसियाले?
हिजो मलाई कसै हाने, यहाँ मलाई कसै हाने,
झन्डै कचियाले हान्नुभएको थियो नि कान्छो छोरालाई हिजो।
आज जेठो छोरा आइसक्यो।
कान्छो छोराले चाहिँ अब के खानेकुरा दिन्छु भनेर नदिया भनेर कमेन्ट गरेको थियो भिडियोमा पनि। अनि हिजो खाना खानुभयो बेलुका, कस्तो लागिरहेछ त तपाईँलाई यहाँ?
आमा कति खुसी हुनुभयो,
केही पनि लागेको छैन।
कति खुसी हुनुभयो। बेलुका आफैले बिहान चाहिँ आफै बढार्नुभयो।
ए कान्छी दिदी, अनि कस्तो लागिरहेछ यहाँ मानव सेवा आश्रममा तपाईँलाई?
ओहो, सन्चो भइरहेछ,
सन्चो छ?
सन्चो भइरहेछ।
हिजो बेलुका कति बजी आइपुग्नु भयो नि तपाईँ यहाँ? याद भएन होला समय है।
खै
गाडीले यहीँसम्म ल्याएर छोडिदिनु भयो पुलिसको?
पुलिसको गाडीले यहीँसम्म छोडेर ल्याएछ।
ए तपाईँको यहाँ यो रौँ परिरहेछ मुखमा।
आँखामा नहाल।
खाना खानुभयो हिजो बेलुका?
खाइयो।
अनि मानव सेवा आश्रमको खाना मिठो लाग्यो कि तपाईँको उहाँ घरको छाप्रोको मिठो लाग्यो?
अब आफ्नो घरको मिठो नि, यहीँ पनि मिठो खाइदियो हिजो थालभरि।
खानुभयो?
अनि
के के खानुभयो नि?
भात दाल तरकारी
दाल भात तरकारी मिठोसँग खानुभयो है। ए अनि अब यहीँ बस्ने होइन त?
खाइयो। अब म त जहाँ बस्ने बस्छ के पिर, म जता बस्यो भने तपाईँहरूले पिर गर्नुहुन्न नि त बस्नलाई।
होइन, त्यहाँ चाहिँ तपाईँलाई अप्ठ्यारो थियो, तपाईँलाई अप्ठ्यारो नलागे पनि।
होइन, त्यो अप्ठ्यारो अप्ठ्यारो त्यहाँ सानो घर पैसा नभएर सानो घर बनाएर बसेँ कि छेउ पक्रेर हुँदैन त्यो सब कुरा।
ए सानो घर बनाएर बस्ने। हामीलाई धेरै युट्युबमा साथीहरूले चाहिँ घर बनाइदिनु भन्ने थियो, तर उहाँको जुन मानसिक रूपमा चाहिँ अलिक समस्या जस्तो देखिएको छ। सायद यहाँ अब हामी अलिक पछि बुझ्छौँ। तपाईँलाई सानो घर बनाएरै बस्न मन छ अझै?
के बनाउने, म त कोठा लिएको लिएको बसेको।
अनि तपाईँलाई त त्यहाँ घर बनाउँदाखेरि पैसा छैन मसँग, खर्च लाग्छ भनेर भन्नुभएको थियो अरे नि त, अरूले बनाइदिन्छु भन्दा।
अब अरूले बनाए के बनाउनु अब उनीहरूले बनाएर त्यो त भने अब के गर्ने र अब?
ए
अनि हामी कराउनु गएर अब उसको घर हाम्रो घर हुँदैन।
हो, होइन यो त सबैको घर हो नि त।
घर त सबै।
तपाईँ हिजो एक्लै सुत्नुभयो कि अरू कोहीसँग सुत्नुभयो?
ए कोठाभरि साथीसँग सुत्यो।
साथीसँग। रमाइलो भयो?
रमाइलो।
अनि भनेपछि तपाईँलाई अब पनि फेरि घरको याद आइरहेछ अहिले नि?
अब याद आइहाल्छ नि, जे पनि याद आइहाल्छ नि।
ए अँ
याद आयो भने त हिँड्नु सक्दैन मान्छे।
अँ तपाईँको त यहाँ के दाँत हो कि के घाउ आएर है हातमा?
लुडो आयो उगे घाउ आयो।
हजुर? ए अब यहाँ उपचार हुन्छ तपाईँलाई। लुगा तपाईँलाई यो नयाँ दिनुभएछ है यहाँ,
नल्याएर बसेर आएको।
राम्रो छ भनेपछि। के नुहाइदिनु भयो तपाईँलाई हिजो यहाँ ल्याएर? हजुर?
नदिएर
ए ल अब यहीँ बस्ने, अलि तपाईँलाई राम्रो भएपछि अनि फेरि अब तपाईँ घरमै बनाएर बस्ने अथवा कोही तपाईँको आफन्त लिन आउनुभयो भने उहाँसँगै पठाउने, हामी पनि तपाईँलाई सहयोग गर्छौँ है।
खै म त्यसो भाषा मैले जान्दिनँ।
हजुर।
राम्रो सेवा गर्छु भनेर हो, सेवा गर्दाखेरि के हुने हो? त्यसमा म त्यो के भन्छ त्यो गाउँको भाषै नआउने के।
ए ठिक छ, तपाईँलाई हेर्नु न, अब तपाईँ जस्तै यहाँ सबैजना हुनुहुन्छ होइन, साथी साथी भयो। अब मतलब अब त्यो मेरो घर छाप्रो मेरो के के सामान थियो त्यो नसम्झिने, तपाईँलाई सबै कुरा यहीँ दिनुहुन्छ। अब एकदम रमाइलो मान्ने, आनन्द मान्ने बस्ने यहीँ है दिदी।
कहाँमा बस्ने मेरो
हामी पनि तपाईँलाई भेट्न आइरहन्छौँ बेला बेलामा। तपाईँको अन्तर्वार्ता, तपाईँको कुराकानी होइन, तपाईँको त्यो घर हेरेर धेरैजनाले तपाईँलाई यस्तै ठाउँमा राखिदिनुहोस् भन्नुभएको छ, कतिले चाहिँ घर बनाइदिए हुन्थ्यो भनी भन्नुभएको थियो होइन। तपाईँलाई अब घर बनाउँदा तपाईँलाई पनि अप्ठ्यारो छ नि त है बस्नलाई एक्लै। तपाईँलाई यहाँ बस्नलाई अब सुरुमा केही दिन गाह्रो हुन्छ, त्यही तपाईँलाई अलिक के भयो तपाईँलाई?
ए के नै भएको छैन, के नै भएको छैन।
ल हामी बेला बेलामा तपाईँसँग फेरि भेट्न आइरहन्छौँ है। राम्रोसँग बस्नुहोस् ल, तपाईँ यहाँ एकदम खुसी भएर बस्नुहोस् है।
झन् जाउँ अब हामी पनि भनेर भन्ने बेलामा त झन् मलाई कता कता गरेर ल भनेर अनि के गरेर
हो ल, अब ज्ञानी हुने, टेन्सन केही नलिने, मेरो घर मेरो उता राख्यो यहाँ राख्यो भनेर दुःख नमान्नुहोस्। एकदम यहीँ खुसी भएर आनन्द मानेर है, शान्त भएर बस्नुहोस्, खुसी भएर बस्नुहोस् है। तपाईँलाई अलि राम्रो ठिक हुनु भएपछि तपाईँलाई घर बनाएर राख्नु पर्यो भने हामी पनि पहल गर्छौँ, धेरैजनाले सहयोग गर्नुहुन्छ होला पक्कै पनि है।
म त मेरो अहिले बोली चाहिँ पनि छैन
तपाईँलाई अलिक बिसन्चो पनि छ, मानसिक रूपमा गाह्रो छ।
छैन छैन के बोली बोली छैन। अनि अरूले बात गरेको सुनेर बसिरहने, अनि अरू कुरो केही छैन।
हो नि, हो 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 हो।
अब बोली आयो बोल्ने, अब बोली आउँदैन।
तपाईँ एक्लै बस्दाखेरि अब छोराछोरी अथवा आफन्त,
मनी परेको छैन बाजे के।
अनि तपाईँको धेरैजनाले अन्तर्वार्ता मन पराउनु भयो होइन, धेरैजनाले हेर्नुभयो। छिरिङ शेर्पा समथिङ लगायतकोले चाहिँ उहाँको फलोअप कुराकानी पनि ल्याउनुहोस् है, के गरिरहनु भएको छ उहाँ भन्नुभएको थियो होइन। त्यही भएर हामी तपाईँलाई भेट्न आएको। ल अब राम्रोसँग बस्नुहोस् होइन, तपाईँलाई राम्रो भयो, तपाईँ फेरि मलाई छुट्टै घर बनाइदिएर बस्न चाह्यो भने अब तपाईँलाई सहयोग गर्नुहुन्छ होला धेरैजनाले पक्कै पनि है। दर्शकवृन्द, पक्कै पनि कान्छी दिदी यहाँ बस्दाखेरि खुसी नै देखिनुहुन्छ। धेरैजनाले चाहिँ कान्छी दिदीको छुट्टै घर बनाएर राख्दा भए हुन्थ्यो उहाँकै ठाउँमा भन्नुभएको थियो, तर उहाँको न त्यो जग्गा हो न उहाँलाई त्यो घर बनाएर राख्ने अवस्था छ। वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो उहाँलाई घर बनाएर राख्दाखेरि पनि उहाँलाई बस्नु अप्ठ्यारो छ, किनभने उहाँको मानसिक रूपमा अलिक विक्षिप्त पनि हुनुहुन्छ उहाँ। र अब उहाँलाई यहाँ मानव सेवा आश्रममा ल्याइसकेपछि के गरियो, के के गरिँदैछ भनेर हामी यहाँ मानव सेवाको आश्रमकै मानिसहरूसँग कुराकानी गर्छौँ। कान्छी दिदी राम्रोसँग बस्नुहोस् ल, अहिले चाहिँ हामी छुट्टिन्छौँ ल।
ल।
हस्। दर्शकवृन्द, अब कान्छी दिदीलाई कसरी राखिएको छ र समग्र मानव आश्रमको यो हामी अहिले खाना खाने ठाउँमा छौँ र अब हाम्रो यहाँ मानव सेवा आश्रमको जिल्ला संयोजक अभियन्ता हुनुहुन्छ। तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
हजुर, मेरो नाम उमनाथ पौडेल।
मेरो कमजोरी चाहिँ नाम बिर्सिहाल्छु, मान्छेको काम चाहिँ बिर्सिन्न, अलि यता फर्किदिनु होला होइन।
हजुर हजुर, एकदमै। हजुर
कान्छी दिदीलाई हिजो तपाईँहरूले सिधै यहीँ लिएर आउनुभयो होइन?
हजुर हजुर, सिधै हामीले उहाँलाई रेस्क्यु गरिसकेपछि आमालाई आश्रममा ल्यायौँ।
हजुर
ल्याइसकेपछि केही समय त अप्ठ्यारो गर्नुभयो आमाले, किनकि नयाँ ठाउँ, अब मान्छे नयाँ, धेरै मान्छे, कहाँ आयो कसो लाग्यो भन्नुभयो।
हजुर
पछि उहाँको साथ दियौँ, गर्दा सँगै बस्यौँ हामीले, फकायौँ, फकाउँदा फकाउँदै आमालाई राम्रो अब पछि आफै सजिलो हुनुभयो।
ए
अनि हामीले भन्यौँ आमा नुहाउन त है भन्यौँ, हुन्छ नि बाबु अब नुहाउँ भन्नुभयो। अनि सजिलैसँग जानुभयो।
ए हजुर।
र हाम्रो लेडिज अभियन्ताहरूले जुन दुईजना अभियन्ता गएर उहाँलाई एकदमै सजिलैसँग केही अप्ठ्यारो गर्नु भएन, सजिलैसँग नुहाइदिनु भयो।
ए
आमा खुसीका साथ एकदमै नुहाएर नुहाइदिए गरिसकेपछि राख्यौँ। र आमालाई नुहाउँदै गर्ने क्रममा अब उहाँसम्म पनि सामान भेटिएको छ, एउटा फोन भेटिएको छ र उहाँको साथमा चाहिँ अहिले 500-600 रुपियाँ पैसा छ।
ए ए
त्यो पैसा चाहिँ त्यहीँ हामीले दिनु भएन, पैसा त्यहीँ छ।
ए हजुर। हामी त्यहाँ इन्टरभ्यू लिन जाँदाखेरि पनि उहाँलाई भेट्दाखेरि फोन बजिरहेको थियो।
हजुर हजुर हजुर
अनि हामीले के बजेको फोन बजेको भन्दा होइन होइन भन्नुभएको थियो।
हजुर
अनि उद्धार गरेर लिएर आउँदाखेरि पनि त्यो हाम्रो असै साहब हुनुहुन्थ्यो, नाम बिर्सेँ, असै साहबले त्यो घरभित्रबाट निकालिसकेपछि त्यो चढाउँदाखेरि मलाई समात्न दिनुभयो एकतिर, एकजना त हाम्रो एकजना मिसले समात्नु भएको थियो।
हजुर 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 हजुर
मलाई त्यो ल्याइरहँदाखेरि पनि उहाँ भाग्नुहुन्छ कि अथवा थ्याच्चै बस्नुहुन्छ कि अथवा गाह्रो हुन्छ कि भन्ने लागेको थियो।
हजुर गाह्रो केही पनि भयो, केही पनि भएन।
भनेपछि त्यसो गाह्रो केही भएन यहाँ।
एकैछिन आउँदा थोरै समय अप्ठ्यारो गर्नुभयो, किनकि ठाउँ नौलो भइसकेपछि हामीलाई नै अर लाग्छ होइन, हामीलाई नै अर लाग्छ।
ए हजुर, हो हो हजुर।
उहाँ त्यस्तै उहाँलाई पनि केही समय अर लाग्यो, पछि उहाँले पनि बुझ्नुभयो होला, किनकि मान्छेलाई महत्त्वपूर्ण भनेको माया हो, साथ हो होइन। जसले पनि माया आनन्द विश्वासिलो साथ पायो भने जस्तो मान्छे पनि ठाउँमा आउँछ अर्थात् राम्रो हुन्छ। त्यसरी हामीले आयौँ, मसार्यौँ, गर्दा धकल्नु पनि भयो, रमाइलो भयो एकछिन। गर्दा गर्दै उहाँले एकछिन मान्नुभयो, किनकि उहाँलाई लाग्यो होला अब मैले माया पाएँ, म राम्रो ठाउँमा आएँ भनिसकेपछि आमालाई एकदम राम्रो भएको छ। बेलुका खाना खाने बेला मजाले खानुभयो, केही पनि त्यस्तो भएन, आफ्नै घर सम्झेर खानुभयो।
ए
अनि आनन्दसित सुत्नुभयो, भन्नुभयो बाबु म कहाँ सुतौँ।
राति राम्रैसँग सुत्नु, राम्रैसँग। उहाँलाई के गर्ने भनेर उहाँको बारेमा फेरि अलिक कुरा गरौँला।
हजुर
जस्तै हिजो उहाँलाई उद्धार गर्दाखेरि चाहिँ कमेन्ट गर्नुभएको छ कि तपाईँले चाहिँ म खानेकुरा दिन्छु के भनेर भन्नुभएको थियो, एउटा बिस्कुट पनि बोकेर नजाने भनेर कमेन्ट गर्नुभएको छ नि।
हजुर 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 अब त्यति बेला के भएछ भनेपछि अब मैले अब जाने बेला यताबाट म अब हुन त आफू पहिला तयारीमा जानुपर्ने, त्यति बेला गएर मैले त्यो किन भन्यो भने आमालाई चाहिँ अब भित्र हुनुहुन्थ्यो, बाहिर आउनलाई चाहिँ सहिलो होस्, आमालाई चाहिँ अब मायाले त होइन जित्ने मान्छेलाई, त्यो मायाले जित्न सकिन्छ कि भनेर आउनु आमा भनेको थिएँ। तर त्यति बेला चाहिँ मैले नलैकन गएँ। त्यसको लागि चाहिँ अब आफू पनि म माफी चाहन्छु होइन, अब त्यति लिइहाल्नु है।
ठिक छ, केही छैन। अनि धेरैजनाले चाहिँ त्यो उद्धार गर्नको लागि हो भनेर भन्नुभएको छ।
हजुर
अनि हामीलाई चाहिँ त्यहाँ स्थानीयवासीहरूले उहाँको मानसिक सन्तुलन चाहिँ अलिक ठिक छैन भनेर भन्नुभएको थियो, कस्तो पाउनु भएको छ यहाँ राख्नुभयो एक दिन
हजुर एकदम हो। आमाको चाहिँ अब के छ भनेपछि केही मात्रामा आमाको मानसिक सन्तुलन घुमेको छ र आमालाई चाहिँ त्यस्तो अरूलाई जस्तो समय टाइम लाग्दैन, छिटो नै परिवर्तन हुन्छ। र आमालाई चाहिँ अहिले हामीले बिहान
भनेको उहाँको हल्का मात्रै मानसिक सन्तुलनमा समस्या छ।
हजुर समस्या छ चाहिँ आमालाई अब के हुन्छ भने हाम्रो स्टाफ नर्स पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ हामीले देखाइसकेका छौँ।
ए ए
उहाँहरूले चाहिँ डक्टरसित कोअर्डिनेट गरिसकेपछि आमाको चाहिँ के के गर्ने, कसरी गर्ने र कसरी लाँदा आमालाई बेटर हुन्छ, राम्रो हुन्छ भन्नेतर्फ हामी लागेका छौँ। र अब आमाको केही समयपछि आमाको डक्टर आइसकेपछि उहाँ पुरै जो मनोरोगी सम्बन्धी हुनुहुन्छ कि के हुन्छ सबै हामीले गर्नेछौँ।
ए ए भनेपछि धेरैजनाले चाहिँ हामीले सुरु सुरुको भिडियो उहाँको के भन्छ छाप्रोभित्र गएर पनि गऱ्यौँ दोस्रो दिन, पहिलो दिन चाहिँ उहाँको अन्तर्वार्ता ल्याएको थियौँ।
हजुर हजुर
धेरैजनाले चाहिँ उहाँको मेन मतलब उपचार गर्दै हुन्थ्यो भन्ने, उपचार यहीँ मानव सेवा आश्रममै हुन्छ।
हजुर हामीले नै गर्छौँ।
ए
हजुर मानस आश्रमले गर्छौँ उपचार, किनकि हामीसम्म हुने भनेको विशेष आमा बुवा भनेको सहयोग अपेक्षी सडकमा यस्तै अब समयअनुसार अब गर्दा समयले गर्दा नै मानसिक रोगी भइसकेपछि सडकमा आइसकेपछि उहाँहरूलाई यस्तै नै हुन्छ। हाम्रो साथमा धेरैजना आमा बुवा, उहाँहरूलाई हामीले यसरी नै अब औषधिभन्दा पनि ठुलो भनेको अहिले त माया नै हो हेर्नु होइन, मायाले दुनियाँ जित्न सकिन्छ।
हजुर हजुर।
आमालाई विशेष साथ केयर चाहिएको छ। आज हेर्नु यत्रो परिवार पाइसकेपछि अहिले आमा आनन्द हुनुहुन्छ। हिजो छटपटिनु भयो तर आज छटपटिनु भएन। बिहान आफ्नो साथीहरू सुतेको साथीहरूसँगै हिँड्नुभयो, आएर के गरौँ बाबु भन्नु, मलाई छक्क परेँ म।
ए
यहाँ यो सफा गर्दै थिएँ मैले पेटी, आएर के गरौँ बाबु भन्नु, बढार्नु न आमा भने, यो आज आमाले बढार्नु, आमा आफैले बढार्नु, असाध्यै खुसी लाग्यो।
ए यहाँ बढार्नु पनि भयो। ए त्यो फोटो भिडियो केही खिच्नु भएन?
के मैले अलिकति त्यो गर्दाखेरि गर्न पाइनँ, पछाडि असाध्यै खुसी लाग्यो, किनकि माया नै हो होइन।
ए ए ठिक छ ठिक छ।
अब हामी साथ दिइरहेका छौँ, र सँगसँगै औषधि पनि हामीले चलाउँछौँ आमालाई।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अब पैसा नलिकन यत्रो चाहिँ होइन अब मानसिक रूपमा सन्तुलन गुमाएका विभिन्न मानिसहरूलाई सेवा गरिरहनु भएको छ। त्यो त अब निकै थोरै मान्छेले मात्रै सोच्न सक्छ अहिलेको बेलामा युवा पङ्क्तिले। अनि जस्तै उहाँलाई चाहिँ अब यहाँ राख्दाखेरि चाहिँ कसरी अब कोही उहाँको परिवार आउनुभयो भने अथवा उहाँ छुट्टै बस्न चाहनुभयो भने के व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो विशेष भनेको हामीले सडकबाट लिइसकेपछि अर्थात् कुनै पनि स्थानबाट लिइसकेपछि उहाँहरूको हामीले विशेष जोड केमा गर्छौँ भनेपछि अब एउटा स्वास्थ्य नै हो, अर्को उनको पारिवारिक पुनर्मिलन।
हजुर हजुर।
किनकि उहाँ आफ्नो परिवारसित जति खुसी हुनुहुन्छ त्यो खुसी हामीले दिन सक्दैनौँ, जति सेवा गरे पनि त्यो खुसी हामी दिन सक्दैनौँ। त्यसै हुनाले अब हामीले कसरी हुन्छ उहाँको परिवारतर्फ लाग्नेछौँ। केही समयपछि आमालाई पुनः परिवर्तन आएर आमाले के के भन्नुहुन्छ त्यो टिपोट गरेर आमाले भने अनुसारको गरेर हामीले आमाको फ्यामिली खोज्नेतिर लाग्नेछौँ र सुरुवात नै गर्नेछौँ हामीले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, उद्धार गरेर ल्याउनु भयो, यहाँ राखिदिनु भयो होइन। हामी त एउटा मिडियम मात्र भयौँ होइन, अन्तर्वार्ता मात्रै होइन, हामीले समाजमा केही काम पनि गर्नुपर्छ यस्तो दुखी गरिबलाई भनेर।
हजुर,
अनि यहाँ मानव सेवा आश्रममा चाहिँ कति चाहिँ यस्तो आमा बुवाहरू अथवा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ अहिले?
अहिले हाम्रो मानवशास्त्र मुख्य कार्यालय हेटौँडा यो यहाँबाट नै सुरुवात भएको।
हजुर हजुर।
यो हाम्रो साथमा अहिले 162जना आमा बुवाको सेवा गर्ने अवसर पाएका छौँ।
162जना यहीँ हुनुहुन्छ।
62जना यहीँ हुनुहुन्छ, उहाँको अहिले सेवा गर्ने अवसर पाएका छौँ।
ए, अनि महिला पुरुष कतिजना, के फरक?
हजुर, यस्तो छ अहिले महिला पुरुष भन्दा पनि हाम्रो अब डेली रेकर्ड हुन्छ, अहिले रेकर्ड गर्दै हुन्छ उता। अब हिजो हेर्नु न, हिजो मात्रै एकजना महिला दुईजना पुरुष लिइसक्यौँ हामीले, भन्नाले रेकर्ड रहिरहन्छ।
ए ए हजुर। ए ए हजुर हजुर हजुर।
र हाम्रो अहिले त्यसै महिला पुरुष हुँदा महिला पुरुष हाम्रो आमाहरू हुनुहुन्छ 60जना र हाम्रो 100 उसमा भनेपछि लगभग 101जना जति बुवाहरू हुनुहुन्छ।
पुरुष हुनु यो मुख्य कार्यालयमा यहाँ त अलिक तल पनि रहेछ, त्यहाँ सहित हो?
हजुर हजुर हजुर। त्यहाँ हामीले यो क्याटेगोरी के हो भनेपछि आमा बुवा एकै ठाउँ राख्दैनौँ, खाना खुवाउनु चाहिँ एकै ठाउँ गराउँछौँ र खाना खुवाइसकेपछि आमालाई छुट्टै बुवालाई छुट्टै गरेका छौँ, किनकि अब मान्छेको यहाँ बुवाहरू रहेछन्छ।
ए ए हजुर। यो ठुलो भवनमा चाहिँ?
हजुर, बुवाहरू रहेछ, बुवाहरू धेरै हुनुहुन्छ, बुवाको सङ्ख्या धेरै भएको हुनाले यहाँ अलिकति बुवाहरू बढी बाहिर निक्लिने यताउति हुनुभएकाले बुवालाई यहाँ सेभ गरेका छौँ र आमाहरूलाई तल सेभ गरेका छौँ।
ए हजुर हजुर हजुर। उहाँहरूलाई बस्न ठाउँ पर्याप्त छ, पुगेको छ?
हजुर, एकदमै एकदमै आनन्द छौँ।
ए, कति जति क्षमता हो यहाँ?
हजुर, हाम्रो यहाँ 200जनाको क्षमता रहेको छ। हाम्रो जुन यो भवनमा 200भन्दा बढीको क्षमता रहेको छ।
हजुर हजुर।
आमा बुवालाई एकदम राम्रो छ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ बिस्तारै आमा बुवा।
अनि खानेकुराहरू चाहिँ अब यहाँ होइन डेली खुवाउनु पर्यो उहाँहरूलाई, कपडाहरू होइन, उपचार खर्चहरू चाहिँ कसरी जुट्छ साँच्ची यहाँ?
हाम्रो यो भनेको नितान्त नेपालीकै सहयोग हो, हामीले विदेशी जातिको सहयोग सरसहीको सहयोग ल्याउँदैनौँ, हामीले नेपालीकै सहयोगले नै आज यहाँसम्म पुगेका छौँ।
छैन।
अब खाना पनि हाम्रो विशेष के हुन्छ भनेपछि हाम्रो खुसियालीको समय, विवाह वर्ष, जन्म उत्सव वा आफ्नो प्रीतिको सम्झनामा आएर यहाँ आएर सहयोग गर्नुहुन्छ, खाद्यान्न सहयोग ल्याइदिने, कहिले रुपियाँ पैसा सहयोग गर्ने, यसरी नै सङ्कलन गरेर हामीले आश्रम चलाएका छौँ।
हजुर। अनि स्थानीय सरकारहरूले पनि सहयोग गर्छ होइन, प्रदेश सरकारहरूले पनि सहयोग गरेर होला ठाउँ ठाउँमा।
हजुर हजुर, अहिले पछिल्लो समय हामीलाई अहिले चाहिँ केही सहयोग गर्दै हुनुहुन्छ।
तपाईँ अब यहाँ मकवानपुरको आश्रमको जिल्ला संयोजक हुनुहुन्छ, कति ठाउँमा पुग्यो अरे हाम्रो शाखा यो मानव सेवाको?
अहिले हाम्रो 7 प्रदेश 14 जिल्ला 19वटा सेन्टर छ हाम्रो, 19वटा सेन्टर,
कतिवटा? ए 19वटा सेन्टर छ, 7वटा प्रदेशमा 14वटा चाहिँ शाखा।
19वटा सेन्टर। हजुर, शाखामा 19वटा सेन्टर छ हाम्रो अहिले, 7वटै प्रदेश छ आश्रम,
ए ए ए ए 14 ठाउँमा चाहिँ यस्तै गरेर मानिसहरूलाई राख्नुहुन्छ है।
19 ठाउँमा अहिले।
ए सरी 19 ठाउँमा।
हजुर,
ए हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामी उहाँहरूको खानपान यहाँ हुने तयारी गरिरहेको छ। अन्तमा तपाईँलाई के भन्नु मन लागेको छ? हामी उद्धारमा तपाईँहरूसँगै थियौँ हिजो हामी होइन, दिनभरि जस्तै।
मलाई के लागेको छ भने एकदमै धन्यवाद छ, एकदम साधुवाद छ हजुरहरूलाई। हजुरहरूले नै साथले नै आज आमालाई त्यो ठाउँबाट, त्यस्तो क्रिटिकल ठाउँबाट के थाहा अब बर्खा लागेको थियो, किराकीले टोक्न सक्थ्यो, सर्पले टोक्न सक्थ्यो, हावापानी आउन सक्थ्यो, त्यस्तो क्रिटिकल ठाउँबाट हजुरहरूले साथ दिएर आज उद्धार गरेर यहाँसम्म ल्याइदिनु भयो। धेरै धेरै साधुवाद छ हाम्रो परिवार, हजुरहरू नमन छौँ भन्दै अब यसरी नै अब यस भिडियोलाई हेर्नुहुने सबैजनामा नमन गर्दै सबैजना आउनुहोला आश्रम, मानव सेवा आश्रममा आउनुहोला।
हजुर
यो मुख्य कार्यालय हेटौँडा लामसुर दाप हेटौँडा पछाडि छ। यदि आमाको अवस्था पनि हेर्न पाउनुहुनेछ, यो भिडियो हेर्नुहुनेहरूले आउनुहोला, कस्तो भएको छ, के भएको छ। र अरू पनि आमा बुवा हुनुहुन्छ हाम्रो साथमा। आज हामीले 162जना आमा बुवाको सेवा गर्ने अवसर पाएका छौँ भन्दै हस् धन्यवाद।
हजुर,
जय मानव सेवा, जय मानव।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thanks.
दर्शकवृन्द, पक्कै पनि हामीले एउटा कान्छी दिदी मार्फत मानव सेवा आश्रममा भएको अरू आमा बुवाहरूलाई पनि तपाईँहरूले देखिरहनु भएको छ, हामीले देखाइरहेका छौँ। उहाँहरू विभिन्न ठाउँबाट उद्धार गरेर यहाँ ल्याइएको हो र कान्छी दिदीको सवालमा चाहिँ अब उहाँ यहीँ बस्नुहुन्छ र उहाँको फ्यामिली अथवा कोही आफन्तहरू यदि राम्रो उहाँको स्वास्थ्य राम्रो भइसकेपछि लिन आउनुभयो भने पक्कै पनि राम्रो बस्ने वातावरण भयो भने पक्कै पनि यहाँबाट हस्तान्तरण हुन्छ र कान्छी दिदी स्वस्थ हुनुभएपछि पनि यहीँ रहनुहुनेछ। र अब हामी तपाईँलाई यो पछाडि दृश्यमा देखाउन सक्छौँ, धेरै आमा बुवाहरू चाहिँ यहाँ बसिरहनु भएको छ। अघि भनिसक्नुभयो 162जना हुनुहुन्छ, उहाँहरूसँगै यहाँ खाना खानुहुन्छ। अहिले खाना खानुभन्दा अगाडिको प्रे भइरहेको छ होइन, प्रार्थना भइरहेछ, हाम्रो मिसरले यहाँ गराइरहनु भएको छ। र अब उहाँहरू प्रार्थना सकिएको छ होइन, प्रार्थना सकेपछि उहाँहरू खाना खानुहुन्छ। आजको लागि भने यो क्यामेरामा विशेष सहयोग गर्ने, यहाँसम्म यातायातमा पनि सहयोग गर्ने एकदम भुवन भाइलाई धेरै धेरै धन्यवाद। र जसले भिडियो हेरिदिनु भयो त्यो भिडियो अझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि कान्छी दिदी जस्तै धेरै मानिसहरूको उद्धार होस्, मानव सेवा वृद्धाश्रमहरू उहाँलाई उद्धार भएर राख्ने वातावरण बनोस्। म अशोक सुजन श्रेष्ठ पनि आजको लागि बिदा हुन्छु। जगत टिभीलाई माया गर्दै गर्नुहोला र हाम्रो भिडियोहरू हेरेर धेरैजनाभन्दा धेरैजनासम्म पनि पुर्याइदिन सहयोग गर्नुहोला। आजलाई म बिदा चाहन्छु। नमस्ते, thank you.